Adaptation is a part of life. हो, समयसँग हाम्रो बानी, व्यवहार अनि शरीरमा परिवर्तन आउँछ। ए एकछिन एकछिन एकछिन, प्रसन्न लामाको हाइट बाइक त्यो जस्ताको थियो त्यस्तै छ। र त्यस्तै परिवर्तन मलाई पनि आए जस्तो लाग्छ, because म आज पहिलो पटक भ्लग गर्दैछु। बिलिभ मी, मैले कहिले सोचेको थिएन कि म भ्लग गर्नेछु भनेर, तर म आज एक कदम अगाडि बढ्दैछु। सो बेसिकली कुरा चाहिँ के हो भने मलाई मेरो मामाको परिवारले चाहिँ मलाई मुस्ताङ घुम्नको लागि बोलाउनु भएको थियो र म जान तयार भएँ। अनि त्यसपछि प्रसन्नले मलाई भन्यो, यस्तो राम्रो ठाउँ गएपछि त भ्लग बना नि त। अनि म चाहिँ अलि नर्भस थिएँ किनकि मैले अहिलेसम्म भ्लग बनाएको पनि थिएन, तर एक मनले मैले सोचेँ किन नगर्ने त। So here I am. Welcome to my first ever vlog. Let's explore mukbang through my eyes. A sorry, Mustang. Hey guys, के तपाईहरु आज लकी फिल गर्दै हुनुहुन्छ? के तपाईहरुलाई धेरै पुरस्कार जित्न मन छ? ल हेर्नुहोस्, म देखाउँछु, एकदम सजिलो छ। यहाँ चाहिँ यस्तो हुन्छ, यहाँ इन्ट्री भएपछि गरेपछि तपाईहरुले राम्रो पाउन सक्नुहुन्छ। स्पिन गरेपछि तपाईहरुले यहाँ नयाँ प्राइसहरू जित्न सक्नुहुन्छ है त। यस, मैले जित्यो। 5 स्पिन पनि पाएँ मैले। यस, आमामा कति धेरै हो। सो गाइज, तपाईहरु पनि हेरेर खेल्नुहोस् है त। सो गाइज, आज तपाईहरुलाई मेरो मुकबाङमा फेरि पनि स्वागत छ। आज मुकबाङमा चाहिँ मेरो के छ भने आज चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड। सो जिस्केको आज चाहिँ म के अरे हिजो पोखरा कुरिन्टारबाट यता मुस्ताङको लागि आएको थिएँ। अनि आज हिजो लेतेमा बसिरहेको थिएँ। अनि लेतेबाट भ्यू तपाईँहरूले हेर्न सक्नुहुन्छ। देखाउँदा। So guys, you can see the view of the Himal यता फ्रम लेते है। यो चाहिँ यो हिमाल कुन थाहा भएन, तर बवाल देखिरहेको छ कि। सुरी, ए सुरी त बिरालोलाई भन्छ के अरे। सो गाइज, मैले चाहिँ कुरिन्टारबाट भ्लग स्टार्ट नगर्नुको कारण चाहिँ के हो भने मलाई चाहिँ गाडी सिक्नेस हुन्छ र गाडी सिक्नेस हुँदा चाहिँ मलाई भमिटहरू एकदमै आउँछ। त्यही भएर मैले चाहिँ यतै आएर बरु अलि क्लियर माइन्ड भएपछि बल्ल अलि भ्लग स्टार्ट गर्छु भनेर सोचेर मैले यतै आएर भ्लग स्टार्ट गरेँ। शान्त वातावरण, चिसो हावा अनि चारैतिर फैलिएको हरियाली, यहाँको प्रकृति मानव स्वर्गको एउटा टुक्रा जस्तै। हिमालको काखमा लुकेको यो सौन्दर्य हेर्दा मन आफै शान्त हुन्छ। मुस्ताङको प्रकृति शब्दले भन्दा पनि महसुसले बुझिन्छ। #ChatGPT। So हामी सबै आफ्नो काम गरिरहेका थियौँ। मामा गाडी रेडी गर्दै हुनुहुन्थ्यो। म चाहिँ बिहानदेखि हिमाललाई हेरेको हेरेको गरेर सोच्दै थिएँ, योभन्दा त वर्षा नै गोरो छ। अनि उहाँहरू चाहिँ एकदम महत्त्वपूर्ण देश विकासको काम गरिरहनु भएको थियो, टिकटक बनाउने।
सो हामीले अब खाजा पनि खाइसक्यो। अनि त्यसपछि अब हामी चाहिँ मुस्ताङ त रहेछ, यो मुस्ताङै रहेछ। अब खोइ थाहा छैन के हो माथि चाहिँ, अब जोमसोम के के भन्थ्यो हो त्यहाँ माथि अब हामी जानेछौँ है। ल उहाँहरू चाहिँ फोटो खिचिरहनु भएको छ। अनि हिमाल अब यहीँ अब बाटोमा जाँदाको सिनहरू तपाईँलाई म देखाउँछु। म धेरै बोल्न चाहिँ बोल्दिनँ, मलाई गाडी लाग्छ, पिम्पल प्याच, त्यहाँदेखि म जान्छु। Bye.
And just like that, we headed toward our next destination, Dhumba Lake. हामी जाँदै क्रममा दृश्यहरू हेर्दाखेरि चाहिँ टुरिस्टहरू नेपालमा किन आउँछन् भन्ने कुरा चाहिँ मलाई त्यति बेला महसुस भयो। दुर्गेश थापाको कन्सर्ट हेर्नको लागि। दृश्यहरू यति मनमोहक थिए कि हामी चाहिँ हेरेको हेरै भयो क्या। कुनै दृश्य हट थियो भने कुनै दृश्य पट थियो, र कुनै दृश्य ब्युटी थियो भने तिमी चाहिँ क्युटी थियो। अनि त्यही दृश्यहरू हेरेकै हेरे भएर चाहिँ हामीलाई चाहिँ केही भमिटहरू त्यस्तो केही सोच पनि आएको थिएन।
सो गाइज, अहिले चाहिँ हामी कता रे, दुम्बा लेक। दुम्बा लेकमा हामी अहिले जान खोजिरहेका छौँ। अनि त्यो बिच बाटोमा चाहिँ हामीले खतरा सिनहरू देख्यौँ, हेर्न सक्नुहुन्छ। तल पनि भ्यूहरू हेर्नु, त्यो चाहिँ जोमसोमको एयरपोर्ट एक्सपिरियन्स चाहिँ मलाई एकदम रमाइलो लागिरहेको छ। अनि एकदम चिसो चिसो छ, अनि सबै यो हिमालहरू देख्दा चाहिँ एकदम खुसी लाग्यो, डाँडा मात्रै देखिरहन्छ।
ए अनि साँच्ची मैले इन्ट्रोडक्सन गर्न बिर्सिरहेको, उहाँ हुनुहुन्छ हाम्रो प्रितु दिदी। कस्तो लागिरहेको छ दिदी तपाईँलाई घुम्न आउँदा?
रमाइलो।
यसै गरी हामीसँग हुनुहुन्छ स्मृति दिदी, तपाईँलाई कस्तो लागिरहेको छ दिदी?
धेरै रमाइलो,
र यसै गरी हाम्रो माइजू हुनुहुन्छ, माइजू तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो।
अनि हाम्रो मामा पनि हुनुहुन्छ, मामा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम मिया मिया जेन।
अनि त्यसै गरी हुनुहुन्छ हाम्रो क्यामराम्यान, जो चाहिँ हाम्रो बिहाइन्ड the cinema हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूलाई पछि थाहा हुन्छ।
इग्जो दुम्बा लेक। सो गाइज, हामी चाहिँ अहिले दुम्बा लेकमा आइसकेका छौँ। त्यो चाहिँ दुम्बा लेक हो। सो यहाँ दुम्बा लेकमा चाहिँ त्यो पानीहरू छुनु हुँदैन रहेछ, किनकि त्यहाँ नागहरू धेरै।
सो दुम्बा लेकमा चाहिँ नाग नागिनहरू हुँदो रहेछ, त्यही भएर हामीले त्यहाँ पानीहरू चाहिँ छुन नपाउने रहेछ, जस्तै तपाईँहरूको एक्सहरू जस्तै नाग नागिनहरू। पुग्यौँ हामी शान्तिको सङ्गम दुम्बातालको काखमा, जहाँ हिमालका छाया हराउँछन् निलो जलको साखमा। शब्दहरू मौन छन्, केवल प्रकृति बोल्छ यहाँ। शान्त हुन्थेन होला यदि प्रसन्न भएको भए यहाँ। पानी नहल्लिने न कुनै तरङ्ग चल्ने, संसारमै होला सबैभन्दा बेसी प्रसन्न लामै बोल्ने। हरेक डुब्ने घामसँग सुनौलो झिल्को खेल्छ, कवितासँगै मैले प्रसन्नलाई पेल्छ। दुम्बा लेकसँगै सेल्फी डाँडा गयौँ हामीहरू। मैले पेल्दा प्रसन्न त धेरै नरु, 20 रुपियाँ दिन्छु मासुको चोक्टा खा बरु। पुग्यौँ हामी उचाइमा जहाँ आकाश छ नजिक, प्रसन्न छ तल।
पुग्यो हामी उचाइमा, जहाँ आकाश छ नजिक, प्रसन्न छ तल। मैले पनि भ्लग बनाएँ बल्ल बल्ल। यो ठाउँ चाहिँ एकदम खुल्ला थियो, जहाँ हिमाल र पहाडले घेरिएको थियो। त्यहाँ हेर्नको लागि एउटा शालिग्राम पनि थियो र फोटो खिच्नको लागि एउटा फोटो खिच्ने ठाउँ पनि थियो। स्वतन्त्रता भनेको साँच्चै बाँचिरहेको महसुस हो। न त कुनै सीमा, न दबाब, केवल तपाईँ र खुल्ला संसार।
माउन्टेनमा।
हाई अल्टिट्युडको कारणले गर्दा नि होला, त्यहाँ चाहिँ एकछिनमै थाक्ने पनि रहेछ। त्यहाँ अरू आउनुभएका पर्यटकहरूले पनि भनिरहनु भएको थियो, यहाँ आउँदा त स्वर्ग आए जस्तो लाग्यो। स्वर्ग देख्नु भएको र।
सेल्फी डाँडा। Love you Mustang. त्यहाँ हेर्न सक्नुहुन्छ त्यो घाँस चाहिँ लरलर भइरहेको थियो, त्यो हावा चल्दा।
समयले हामीलाई कहिले पनि पर्खँदैन। हेर्दा हेर्दै मुस्ताङबाट फर्कने समय पनि आयो। हाई अल्टिट्युडको कारणले गर्दा होला हामीलाई टाउकोहरू पनि भारी भइरहेको थियो। घुमाइ सँगसँगै हामीलाई भोक पनि लागिरहेको थियो र हामी खाना खानको लागि मार्फामा गए।
We have reached our destination. This is the Marpha and we are going to eat our dinner. Or I don't know this is meal or what. The cameraman, just click here, not there. And here. And you can see there is a big apple that you can't eat because it's so hard. I'm trying to do mukbang of the apple, but I can't. So that's why we are going to eat the dinner, our meal. I don't know what is this, what that is, but let's go to eat the dinner. Come on. The cooker is busy or I don't know, but it takes time to खाना खाना चाहिँ अलिक ढिला हुनुभयो, खाना पकाउनु पर्ने भयो, त्यही भएर अलिक ढिला हुनुभयो। त्यही भएर अब हामी अर्को होटलतर्फ जाँदैछौँ। खोला hotel. So guys, you can see the dancing धान।
भोक लागिरहेछ, बोल्नु मन लागिरहेको छैन, के गर्ने?
अब खाना खाने। With our stomachs full, we made our way to Marpha, ready to dive into tradition, dress up in cultural outfits, and make some unforgettable memories. As we walked through the streets, we saw many traditional cultures and clothes. It was a new experience, really beautiful people and cheerful children everywhere. As a Nepali, I felt happy and proud to see the rich culture of our own country. Nepal's famous film Jeri was also shot here.
Which later helped make this place a popular destination for tourists. After about 5 to 10 minutes of walking, we finally arrived at our destination. We were really excited to try on the traditional Tibetan attire. After wearing the Tibetan dress, we had a fun photo shoot to capture the moment. अनि फोटोसुट पछि चाहिँ हामी दुईजना बच्चाहरू भेट्यौँ र उनीहरूसँग रमाइलो समय बितायौँ। यहाँ केही क्लिप्सहरू छ, हेर्नुहोला।
एप्पलको स्पेलिङ भन त।
APPLE apple.
ए यिनीहरू त ट्यालेन्टेड रहेछ, अरूहरूले गर्छु नि। एरोप्लेनको, एरोप्लेन।
E E E L
ल पहिला यो भाइले भन ल। अनि ZY
Z Y A L
AL। भन त फेरि।
E L Z Y E L E L
AL के हो रे त्यो? Aeroplane.
aeroplane.
They ask you how you are, you just have to say that you're fine when you're not really fine.
Good, पासै first हो तिमीहरू, फर्स्ट।
अनि 5 पैसा त 2 रुपियाँ दिनु पर्दैन।
के चाहिँ 10-10 रुपियाँ दिनुपर्छ?
10-10 रुपियाँ दिनु पर्न त।
अब यो नेपालले अब तिमीहरूलाई ठुलो मन्त्री बनाउँछ यहाँ।
पास भएपछि अबि मन्त्री
मन्त्री नबन्ने के भन्ने त?
हामी यतिको बस्ने।
हामी यस्तै त हो नि ब्रो,
यतिको बस्ने उभिरहेको त।
जहिले यस्तै त हो नि हो।
हामी पास भएको पैसा खै त 10 10 रुपियाँ
पैसा भएन
10 रुपियाँ चाहियो हो।
दुईटालाई।
फेरि ल हो
भाइ
हाई प्रफुल्ल लामाको भ्लगमा।
हाई प्रोफेल लामाको ब्लगमा।
को भ्लगमा। ल अघि मैले सिकाएको के अरे एरोप्लेनको स्पेलिङ भन त ल।
E L J Z L L A E airplane.
EL Z ZL AE के हो रे त्यो भने? Pass. खोइ 10-10 रुपियाँ दियो त।
पानी खोजौँ हामी।
दुईजना देशको खतरा कर्णधारहरू है यिनीहरू।
Are you guys happy?
Bye bye.
बेटा, तुमसे ना हो पाएगा।
Happy भन्दै ह्याप्पी happy
Happy happy
खुसी छ कि छैन?
भनेको खुसी छ कि छैन?
खुसी छ।
ल यस्तो गर्यो, यस्तो माया पनि गरिदियो यस्तो।
बाई।
वाह।
हामी चाहिँ अब के अरे कपडाहरू लाएर फर्किसकेका छौँ।
दुईजना भाइहरूसँगको रमाइलो कुराकानीपछि अब बिदा हुने समय पनि आएको थियो। मुस्ताङमा बिताएको समय साँच्चै नै अनमोल रह्यो। धन्यवाद मुस्ताङ, यति अविस्मरणीय सम्झनाहरूको लागि। त्यसपछि हामी पोखरातिर फर्क्यौँ।
सो गाइजहरू चाहिँ हामी पोखराको लेक साइडमा आइसकेका छौँ। के अरे बाटोमा देखाउन पाएन किनकि मलाई एकदम टाउको दुखिरहेको थियो। अहिले चाहिँ हामी लेक साइडमा छौँ पोखराको। As you can see, this is the lake side. हामी चाहिँ हिँडिरहेको छौँ है। We are heading in the lake side. I'm walking, I'm walking, I'm walking, I'm walking, walking on the sea of lake side.
Mention your aesthetic friend, जसले चाहिँ जता गए पनि एस्थेटिक फोटो स्न्यापहरू बनाइरहनु पर्ने, जहिले ढिला गर्नुपर्ने। त्यही भएर दिदीलाई हामीले छोडेर हामी चाहिँ लुकिरहेका थियौँ।
We are behind the car. Aesthetic photo खिच्ने चक्करमा है। Aesthetic photo. Call गरे
कल गर्न है, कसलाई कल गर्न आयो त? उयो कारबाट साँच्चै नदिएको नि, किन नाटक गरेको? अब
खिचिराख्यो अझै।
ए छोडेलाई जाउँ नि।
सूर्य उदाउँदै जाँदा हामी पोखराको प्रसिद्ध फेवातालतर्फ लाग्यौँ। चराहरूको चिरबिर आवाजले बिहान झनै सुन्दर बनाएको थियो। हाम्रो बिहानलाई अझै रमाइलो बनाउन र यात्रालाई अझै मजाको बनाउन हामीले कायाकिङ खेल्ने सोच्यौँ। र कायाकिङले गर्दा पनि हाम्रो घुमघाम अझै रमाइलो भयो। फेवाताल पोखराको मुटु जस्तै हो, शान्त र सुन्दर। From sunrise views to kayaking fun, Phewa Lake is full of unforgettable moments. And just like that, our morning turned out to be full of fun and good vibes.
So अहिले चाहिँ हामी बन्दीपुरमा छौँ। गाडीमा मलाई एकदमै बिरामी जस्तो भएको थियो, त्यही भएर मैले केही खिच्न पाएन। आज चाहिँ हामी घर फर्किँदैछौँ। अनि घर फर्किने क्रममा चाहिँ मामाले बन्दीपुर जाने हो त भनेर भन्नुभयो। अनि त्यसपछि अनि बन्दीपुर हामी छिरेका छौँ। Welcome to Bandipur JCI. Bandipur जाउँ। So guys, हामी चाहिँ बन्दीपुरमा यस्तो छ, नेवारी भनेर हिँड्नु पऱ्यो। मेरो नाम Prafulla Shrestha, #123। So guys, तपाईँले मेरो आउटफिट हेर्न सक्नुहुन्छ। This is the Newari dress. नेवारीहरूको dress मैले फर्स्ट टाइम लगाएँ। यो चाहिँ कस्तो छ आएन होला त्यो नि राम्रो। So I'm feeling too much hot right now. This is too much hot in Bandipur. Then Upper Mustang, and Upper Mustang I was trying to
What? You were trying?
Upper मुस्ताङमा चाहिँ पुरै त्यो तिबेटको टिबेटियन कल्चरको त्यो ला थियो, त्यसमा चाहिँ जाडो भएर एकदमै त्यो त्यस्तै भयो। अब यसमा चाहिँ आज फेरि गर्मी के मध्यम कहाँ कहीँ छ कि छैन यहाँ। ल सो गाइस, यहाँ चाहिँ फोटोसुट भइरहेछ। अनि म चाहिँ यहाँ बसिरहेको छु। त्यो बेल्ट खसे खसे गरेँ, त्यही भएर म त फाल्दै। अब जानुपर्छ। अब हामी सब हामी बन्दीपुरबाट फर्किन्छौँ। बन्दीपुरको यात्रा यहीँसम्म थियो। Thank you for Bandipur for inviting the के भन्ने र हामीलाई thank you भन्नु न भिजिट गरेकोमा। Okay, bye bye Bandipur. We are going home. We are म चाहिँ घर जान्छु हो त हामी। सो गाइज, म चाहिँ हिजै घर आइसकेको थिएँ। अनि हिजो चाहिँ म एकदम त्यो भमिटको औषधि खाएको थिएँ, त्यही भएर अनि सुते सुते भयो म हिजो, त्यही भएर केही भ्लगिङ गर्न पाएन। आज चाहिँ म इन्ड गर्छु। यही हो आज के अरे मुस्ताङ कुरिन्टारदेखि मुस्ताङ, मुस्ताङदेखि पोखरा सबै त्यही भ्लगको इन्ड चाहिँ आज म गर्न चाहँदैछु। So guys, take care of all of you. Thank you so much guys, जो जतिले अहिलेसम्म हेरिदिनु भयो। Bye bye, see you.